वर्षमा दिनको यो बडा दशै कमेरो लाइएन। वर्षमा दिनको यो बडा दशै कमेरो लाइएन।
यो गीतले सामाजिक उत्तरदायित्व बोकेका सुरक्षा निकाय, चिकित्सक तथा संचारकर्मी लगायतको दशैंको अवस्थालाई छर्लङ्ग पारेको छ। चाडबाड मनाउन देश विदेशबाट आफन्तहरू घर फर्किरहेका बेला पत्रकार, सुरक्षा निकाय र चिकित्सक भने मुलुक र जनताका लागि भन्दै आफ्नो कार्यक्षेत्रमै खटिएका हुन्छन्। दशैंको विशेषता नै परिवारका सबै मानिस भेला भएर आफ्ना मान्यजनबाट टीका जमराको साथमा आशीर्वाद लिनु हो। सामाजिक दायित्व भएका धेरै संचारकर्मी दशैंमा घर जान पाउँदैनन्। घर जान नपाए पनि आफ्नो दायित्व निभाउँदै उनीहरू कार्यालयमा दशै मनाइरहेका छन्।
दशैंको समयमा खास गरी घरभन्दा बाहिर बस्ने त मेरो बानी नै परिसकेको छ। 4-5 वर्ष भयो लगातार घरभन्दा बाहिर बसेर काठमाडौँमै बसेर दशै मनाउने यो आफ्नो त व्यक्तिगत रूपमा बानी नै बसिसक्यो। कार्यालयको कुरा छ, कार्यालयमा पनि विभिन्न साथीहरू अब यो हामी विशेष सेवामा रहेका कारणले कोही साथीहरू घर जाने, कोही साथीहरू बस्ने, रमाइलो गर्दै आनन्द गर्दै हामीले वर्षेनी यसरी नै अफिसमा काम गर्ने गर्छौँ र यसपटक पनि यो काम जारी छ।
सबै नागरिकलाई सूचना प्रवाह गर्ने दायित्व बोकेका संचारकर्मी आफ्नो परिवार र परिवारसँगको रमाइलो मनमा बोकेर आफ्नो पेसागत मर्यादालाई कायम राखिरहेका छन्। काठमाडौँभन्दा बाहिरका साथीहरूलाई घर पठाएर कार्यालयमा नै दशै मनाउने साथीहरू पनि धेरै छन्।
भ्याली बाहिरको साथीहरू पनि धेरै हुनुहुन्छ यहाँ अफिसमा, त्यही भएर भ्याली बाहिरको साथीहरूलाई पहिलो प्राथमिकतामा राखेर उहाँहरूलाई घर पठाएर हामी अहिले यहीँ दशै मनाउने हाम्रो प्रोग्राम छ।
सञ्चार क्षेत्रमा काम गरेर पहिलो पटक घर जान नपाए पनि आफ्नो कामलाई उत्तरदायित्व सम्झेर कार्यालयमा नै दशै मनाउने संचारकर्मी पनि कम छैनन्।
आफ्नो जिम्मेवारीलाई चाहिँ वहन गर्दै होइन ड्युटी गर्दा गरिराखेको छ। अब ठिकै छ, यो सालसम्म ड्युटी गर्दाखेरि 2 साल भयो घर जान नपाएको, तर यो दशै सकेपछि साथीहरू फर्केपछि फेरि अलि पछाडि तिहारमा म छुट्टी लिने छु।
दशै जस्तो महान पर्व परिवारसँग मनाउन नपाए पनि सबैलाई शुभकामना दिँदै कार्यस्थलमा खटिरहेका संचारकर्मीहरू मनमा परिवारको सम्झना बोकेर काम गर्दैछन्।
टेलिभिजनमा काम गर्ने पत्रकारहरूको पेसा भनेको 24 घन्टा काममा अलर्ट भइराख्ने हो र 24 घन्टा टेलिभिजनको ट्रान्समिसन भएको हुँदाखेरि दशैंमा पनि हाम्रा कतिपय साथीहरू दशै मनाउन घर जान पाउनु भएन। केही साथीहरूलाई, केही सहकर्मीहरूलाई मिलाएर दशै मनाउन घर जाने वातावरण बनायौँ भने करिब एक तिहाई साथीहरू चाहिँ यो दशैंको बेलामा टेलिभिजनमा दिनरात खटेर काम गर्नुपर्ने भइरहेको छ। हामी त्यसै गरी काम गरिरहेका छौँ।
वर्ष दिनमा एकपटक आउने रमाइलो पर्वमा पनि तपाई दर्शकका लागि सूचना र मनोरञ्जन प्रदान गर्न पाउनु हाम्रो कर्तव्य र खुसी पनि हो।